Unlocking English Writing welcomes you all. सेवारो नमस्ते। आज हामी टेन्सको विषयमा राम्ररी छलफल गर्नेछौँ। अन्तसम्म यो भिडियोलाई अवश्य हेर्नुहोला।
सो टेन्स भनेको के हो? यसले समयको विषयमा, टाइमको विषयमा बताउँछ। भेरी सिम्पल ल। It talks or tells about time. Time means present, past र फ्युचर, तिनवटा समयको कुरा गर्छ यसले। कि त गरिसकेको कामको विषयमा, गरिरहेको कामको विषयमा, हामी गर्नेवाला छौँ भनेर भविष्यमा त्यसको विषयमा यसले कुरा गर्छ। र टेन्स कसरी थाहा हुन्छ, यो कुन टाइमको कुरा गर्दैछ, कुन टेन्समा छ भन्ने कुरा auxiliary verb or main verb, यो दुइटाले नै थाहा हुन्छ हामीलाई कि बोलेको सेन्टेन्स अर लेखेको sentence, means you're writing something or you're speaking something, कुन टेन्समा हो भनेर कसले बुझाउँछ हामीलाई? अक्सिलरी भर्बले अर मेन भर्बले, कि त दुइटैले। बट प्राइमरी रोल कसको आउँछ? अक्सिलरी भर्बको र मेन भर्बको, समटाइम्स बोथ, ठिक छ। तर most of the time, 100% of the time भन्दा पनि भयो कि अक्सिलरी भर्ब र मेन भर्ब हेरेर हामी बताउन सक्छौँ यो कुन टेन्समा हो भनेर, ठिक छ। अब यति गरिसकेपछि हामीले के बुझ्नु पर्यो? अक्सिलरी भर्ब के हो भनेर। सो अक्सिलरी भर्बको चारवटा टाइप हुन्छ, be verb, do verb, have verb, ठिक छ, and modal verb. Be verb, do verb र have भर्बलाई प्राइमेरी अक्सिलरी भर्ब पनि भनिन्छ। किन भनिन्छ भन्दाखेरि यो अक्सिलरी भर्बको पनि काम गर्छ र यो मेन भर्बको पनि काम गर्छ, ठिक छ। बी भर्ब, do verb र have भर्बले अक्सिलरी भर्बको रूपमा पनि काम गर्छ सेन्टेन्समा र मेन भर्बको रूपमा पनि काम गर्छ। यति कुरा हामीले याद राख्नै पर्छ, ठिक छ। त्यो कसरी गर्छ, के गर्छ, when we understand structure will get to know, ठिक छ। यति बुझ्यौ। र मोडल भर्ब हामी युज गर्छौँ with the help of other primary auxiliary verb to tell about tense. र त्यसमा जेनरली के हुन्छ मोडल भर्बको युज? केही कुराको पोसिबिलिटी बताउने, पर्मिसन लिने, ठिक छ, अर्डरहरू दिनको लागि, रिक्वेस्ट जताउनको लागि, ठिक छ, केही कुराको सम्भावना बताउनको लागि, पोसिबिलिटी, प्रोभाबिलिटी, यस्तो कुराहरूको लागि हामी मोडल भर्ब युज गर्छौँ, ठिक छ। र त्यसलाई पास्ट फर्ममा बताउनको लागि we use different auxiliary verb with modal verb. Generally हामी have verb use गर्छौँ, ठिक छ। त्यो अगाडि म बुझाउँछु अझै कन्सेप्ट क्लियर गर्दाखेरि, तर यति कुरा याद राख्नु पर्यो, बी, do र have is primary auxiliary verb. किन? अक्सिलरी भर्ब र मेन भर्ब दुइटैको काम गर्छ र मोडल भर्बको मेन भर्ब कहिले पनि हुँदैन। मोडल भर्ब पोसिबिलिटी बताउन, पर्मिसन बताउन, रिक्वेस्ट गर्न, ठिक छ, पर्मिसनहरू लिनको लागि, प्रोभाबिलिटी बताउनको लागि, ठिक छ, युज गरिन्छ, प्रेजेन्टमा पनि, पास्टमा पनि, फ्युचरमा पनि, ठिक छ, बुझ्यौ नि। अब आउँछ बी भर्ब। सो बी भर्बमा के के रहेको छ? Is, am, are. So is, am, are हुने बित्तिकै हामीले के बुझ्नु पर्यो सेन्टेन्समा, बोलेको सेन्टेन्समा, लेखेको सेन्टेन्समा? It is present tense, yes. र वाज र वर हुने बित्तिकै हामीले के बुझ्नु पर्यो? Past tense. Very simple. Be भर्बमा is, MR आयो प्रेजेन्ट टेन्सको लागि, बी भर्बमै वाज र वर आयो पास्ट टेन्सको लागि। सो बी भर्बमा अर्को अझै आउँछ, be, been and being. Be, been and being. अब यो दुइटै टेन्समा युज हुन्छ, अल प्रेजेन्टमा पनि हुन्छ, पास्टमा एज वेल एज फ्युचरमा पनि युज हुन्छ, अल टेन्स। अब अल टेन्समा युज हुन्छ, कसरी हुन्छ? With modal verb is, am, are, ठिक छ, विथ वाज वर, त्यो कुरा याद राख्नु पर्यो, अर विथ have verb, ठिक छ। अहिले हामी इक्जाम्पल बुझ्दै जाँदा, सो बी, बिन र बिङ जुन बी भर्बको फर्म हो, त्यो प्रेजेन्ट, पास्ट र फ्युचर तिनटैमा युज हुन्छ, हामीले यति बुझ्नु पर्यो ल। अब आउँछ बी नम्बरमा do verb हो, do verb. So what is do verb? Do भर्बमा तिनवटा आउँछ, do and does, ठिक छ। Do and does, do use हुन्छ, डज युज हुन्छ प्रेजेन्ट टेन्सको लागि, प्रेजेन्ट टेन्स, ठिक छ। र did use हुन्छ पास्ट टेन्सको लागि। Did हेर्ने बित्तिकै बुझ्नु पर्यो पास्ट टेन्सको कुरा गरेको छ, डु र डज हेर्ने बित्तिकै प्रेजेन्ट टेन्सको कुरा गरेको छ। र डु कहाँ युज हुन्छ? प्लुरल सब्जेक्टसँग युज हुन्छ। र डज कहाँ युज हुन्छ? सिङ्गुलर सब्जेक्टसँग युज हुन्छ। सो पिएस भनेको प्लुरल सब्जेक्ट, सिएसएस भनेको सिङ्गुलर सब्जेक्ट। र did सबैसँग युज हुन्छ, सिङ्गुलरसँग पनि युज हुन्छ, प्लुरलसँग पनि युज हुन्छ। अन्डरस्टुड यहाँसम्म? अब थर्ड पोइन्ट छ हाम्रो have verb. Have verb. So have भर्बको तिनवटा फर्म रहेको छ, अगेन ह्याज एन्ड have.
यो फेरि हेर्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? यसले प्रेजेन्ट टेन्सको कुरा गर्दैछ। ह्याज र have. Have अलिकति कन्फ्युजन क्रिएट गर्छ because it is used with modal verb as well. तर स्ट्रक्चरमा you will get to understand कि have present टेन्समा छ भनेर डाइरेक्टली कसरी बुझ्ने स्ट्रक्चरको आधारमा, र यो मोडल वर्बसँग युज भएको छ कि त पास्टको कुरा बताउन कि त फ्युचरको कुरा बताउन, त्यो पनि हामीले हेर्नेछौँ स्ट्रक्चरमा। अन्डरस्टुड? सो have, अब ह्याज केसँग युज हुन्छ? सिङ्गुलर सब्जेक्टसँग। र have केसँग युज हुन्छ? प्लुरल सब्जेक्टसँग। अब यहाँ आउँछ ह्याड। ह्याड सबैसँग युज हुन्छ, अल पास्ट टेन्समा। Very simple. Had केसँग युज भयो? पास्ट टेन्ससँगमा युज भयो। केसँग न सब्जेक्ट दुइटैसँग युज हुन्छ, सिङ्गुलर सब्जेक्टसँग पनि प्लुरल सब्जेक्टसँग पनि, but it tells about past. पास्टको कुराहरू बताउनको लागि युज have. ठिक छ। अब मैले के भनेको थिएँ अघि? डीमा मोडल वर्ब। मोडल वर्बले फ्युचरको कुरा गर्छ। मोडल वर्बले के गर्छ? फ्युचरको पनि कुरा गर्छ, प्रेजेन्टको पनि कुरा गर्छ र पास्टको पनि कुरा गर्छ। कस्तो खालको कुरा गर्छ? पोसिबिलिटी बताउने, केही कुराको हुने सम्भावना छ, पोसिबिलिटी, पर्मिसन लिनको लागि, पर्मिसनको लागि। Then it talks about probability. त्यसपछि यसले कुरा गर्छ रिक्वेस्टहरूको लागि। ठिक छ, मोडल वर्बको काम यही हो, प्रेजेन्ट, पास्ट र फ्युचर। ठिक छ नि? अब यहाँ नै प्रेजेन्टमा छ कसरी थाहा पाउने? मोडल वर्बसँग वर्ब वान छ भने प्रेजेन्ट फर्ममा छ, मोडल वर्बसँग वान छ भने वर्ब वान फ्युचरमा छ, दुइटै हुन्छ। ठिक छ। मोडल वर्बसँग have plus verb three छ भने पास्टको कुरा पनि बताउँछ, फ्युचरको पनि कुरा बताउँछ। यो अलिकति कन्फ्युजन हुन्छ, will understand, तर यही तिनवटा प्रोभाबिलिटी छ हाम्रो, तिन चारवटा। ल, ठिक छ। मोडल वर्ब, मोडल वर्बले फ्युचरको कुरा पनि बताउँछ, पास्टको कुरा पनि बताउँछ, प्रेजेन्ट पनि बताउँछ, बट कुन कन्टेक्स्टमा बताउँछ? पोसिबिलिटीको पनि कन्टेक्स्टमा, पर्मिसनको कन्टेक्स्टमा, रिक्वेस्टको कन्टेक्स्टमा, अब्लिगेसनको कन्टेक्स्टमा, अर्डरको कन्टेक्स्टमा, प्रोभाबिलिटीको कन्टेक्स्टमा, यस्तो कुरा कन्टेक्स्टमा बताउँछ यसले। ठिक छ नि? यही चारवटा छ। Be, do, have primary auxiliary verb, किनकि अक्सिलरी वर्ब पनि हुन्छ र मेन वर्ब पनि हुन्छ। Modal verb is pure auxiliary verb, जसमा हामीले फ्युचर, प्रेजेन्ट र पास्टको कुरा बताउन सक्छौँ। ठिक छ, युज गरेर। क्लियर? यहाँसम्म बुझ्यौ नि? So when you understand this auxiliary verb, you can easily identify present हो कि पास्ट हो कि फ्युचर हो, जुन मैले यहाँ बुझाएँ अहिलेसम्म। अब आउँछ मेन वर्बको कुरा। मेन वर्बले पनि त टेन्सको कुरा हामीलाई बताउँछ, मैले अहिले सम्झाएँ। सो मेन वर्बमा के छ भन्दाखेरि तिनवटा मेन वर्ब छ, मेन वर्बको सरी तिनवटा टाइप छ, सरी तिनवटा टाइप छ जसले हामीलाई बताउँछ प्रेजेन्टमा हो कि पास्टमा हो कि फ्युचरमा हो। अब हेर्ने, so verb 1, verb 5 and verb 2। Main वर्बमा if there is a main verb in the given sentence, we need to understand that it is telling about which tense it belongs to. So verb 1 छ भने प्रेजेन्टमा हुन्छ। अब verb 1 means only verb 1 हुनु पर्यो, अक्सिलरी वर्ब, मोडल वर्बहरू हुनु भएन, only verb 1 हुनु पर्यो। Verb 5, only verb 5 हुनु पर्यो। अन्डरस्टुड? र verb 5 जेनरली के हुन्छ भन्दाखेरि सिङ्गल युज हुन्छ। यो कुनै वर्बसँग, अदर अक्सिलरी वर्बसँग verb 5 कहिल्यै युज हुँदैन, verb 1 चाहिँ हुन्छ। त्यही भएर मैले भनेको verb 1 is only verb 1 हुनु पर्यो। ठिक छ? किनकि फ्युचरमा पनि verb 1 युज हुन्छ। ठिक छ? Did auxiliary verb छ भने त्यसमा पनि verb 1 हुन्छ। ओन्ली verb 1 छ भने प्रेजेन्टको कुरा गरौँ। Verb 5 त सिङ्गली नै युज हुन्छ हरेक हाम्रो सेन्टेन्सको स्ट्रक्चरमा, त्यसले पनि प्रेजेन्टकै कुरा गर्छ। र verb 2 यसले पास्टको कुरा गर्छ। यति याद राख्नु पर्यो हामीले। So if there is only verb 1 without any auxiliary verb, tells about present tense. When there is only verb 5, generally verb 5 singly नै युज हुन्छ, म बारम्बार भन्दैछु, प्रेजेन्ट टेन्सको कुरा गर्छ। verb 2 पनि युज हुन्छ पास्ट टेन्स। सो पास्टमा पनि कुन कुराले कुन पास्टको कुरा गर्छ? सिम्पल पास्टको कुरा गर्छ। सो verb 1 र verb 5 ले टेन्समा पनि कुन टेन्सको कुरा गर्छ? प्रेजेन्ट सिम्पलको कुरा गर्छ। र verb 2 ले कुनको कुरा गर्छ? पास्ट सिम्पलको कुरा गर्छ। सिम्पल पास्ट, पास्ट इन्डेफिनिट पनि भन्छौँ हामी। ठिक छ, बुझ्नु पर्यो। यहाँसम्म क्लियर छ concept?
Part 2 is coming soon. Thank you for watching this video. Signing off, Abhishek.